हिजोको समयमा 700वटा चर्च थियो नेपालमा, होइन? धेरै पछि गणतन्त्र आएपछि अहिले 15,000वटा भन्दा बढी चर्च छन्। यसको फन्डिङ के छ त? यसको स्रोत के हो त नेपालभरि त भनिदिनु।
15,000 हो। आज संसदका चिल्ला कुर्सीदेखि सडकका मञ्चहरूसम्म यही एउटा सङ्ख्यालाई लिएर ठुलो आँधीहुरी मचाइएको छ। नेताहरू बडो अचम्म मान्दै आक्रोश पोख्दै संसदको रोस्टमबाट कराइरहेका छन्, पहिले 700 चर्च थिए, आज 15,000 कसरी पुगे? यसको अनुसन्धान हुनुपर्छ, यसलाई जसरी पनि रोक्नुपर्छ। तर संसदमा बसेर केवल चर्चको सङ्ख्या गर्ने ती ओठहरूले के कहिले त्यो सङ्ख्या पछाडि लुकेको नेपाली हृदयहरूको रोदन सुनेका छन्? ती सङ्ख्या गर्ने आँखाहरूले के कहिले त्यो 15,000को आँकडाभित्र लुकेको भोको र नाङ्गो आत्माहरूको आँसु गनेका छन्? ती नेताहरूलाई के थाहा त्यो 15,000को सङ्ख्याभित्र कतिवटा छेद विच्छेद भएका कथाहरू लुकेका छन्? जब यो समाजले मानिसलाई मानिस नभनेर जात, कुल र वर्गको नाममा वर्षौँसम्म खुट्टाको मुनि कुल्चियो, त्यति बेला यी सङ्ख्या गन्नेहरू कहाँ थिए? जब रोगले थलिएर ओछ्यान पर्दा अलिकति पानी र ओत दिने कोही नभएर मानिसहरू छटपटाइरहेका थिए, त्यति बेला कानुनका यी ठेकदारहरू कुन चोकमा भाषण ठोक्दै थिए? उनीहरू बडो सजिलै भनिदिन्छन् यो डलरको खेल हो। तर हामी क्रिस्चियनले भन्छौँ होइन, यो त एउटा रोइरहेको र घाइते हृदयले पाएको सित्तैको छहारी हो, जहाँ आफ्नै समाजले अछुत भन्दै समाजमा ती सडकमा फालियो, त्यहाँ परमेश्वरको वचनले तिमी मेरो अमूल्य सन्तान हौ भनेर छातीमा टाँस्यो। आफ्नै माटोमा तिरस्कृत भएकाहरूले जहाँ साँचो प्रेम, आदर र परिवार पाउँछन्, त्यहाँ उनीहरूको मन पग्लिनु कुन अपराध हो र? संसारका शक्तिहरूले स्पष्टसँग बुझुन्, मण्डली भनेको इट्टा, सिमेन्ट वा ढुङ्गाको भवन मात्र होइन। मण्डली त जीवित परमेश्वरको त्यो प्रतिज्ञा हो जो प्रत्येक विश्वासीको छातीभित्र बस्छ र धड्किन्छ। ढुङ्गाको पर्खाललाई त तपाईँहरूले आफ्नो शक्तिको बलमा भत्काउनु होला, तर मानिसको आत्मामा सल्किएको विश्वासको आगोलाई कुन कानुनले निभाउन सक्नुहुन्छ? उनीहरूको ओठबाट निस्किने मध्यरातको प्रार्थनालाई कुन जेलमा थुन्नुहुन्छ? इतिहास साक्षी छ, परमेश्वरको राज्यलाई संसारले जति धेरै सतायो र खेदो गर्यो, उहाँको महिमा त्यति नै चम्किलो र तीव्र गतिमा फैलियो। सुनलाई जति धेरै आगोमा हाल्यो, त्यो त्यति नै शुद्ध र चम्किलो भएर निस्किन्छ। आज तपाईँहरू संसदमा उभिएर जति धेरै क्रुस र प्रार्थनाको विरोध गर्नुहुन्छ, विश्वासीहरूको घुँडा भुइँमा त्यति नै गहिरो गरी टेक्नेछ र उनीहरूको प्रार्थना झन कडा हुनेछ। त्यसैले आज 15,000 चर्च देखेर तपाईँहरूको निन्द्रा हराएको छ भने आफ्ना ती घृणा र आक्रोशका शब्दहरूलाई झन कडा पार्दै जानुहोस्, किनकि तपाईँहरूको त्यही घृणाको राजनीतिले मानिसहरूलाई सत्यको उज्यालोतर्फ झन बढी डोराउनेछ। संसारको यो स्वार्थी र कपटी राजनीतिबाट थाकेका हृदयहरू जब प्रभुको साँचो प्रेमको छहारीमा ओत लाग्न आउनेछन्, तब याद राख्नुहोस्, अबको केही वर्षभित्र यो सङ्ख्या 15,000 मात्र होइन, 15 लाख पुग्न पनि संसारको कुनै तागतले रोक्न सक्दैन, रोक्न सक्दैन। तपाईँहरू समाजका पानाहरू पल्टाउँदै गर्नुहोस्, हामी क्षमामा सुसमाचार सुनाउनेछौँ। तपाईँहरू घृणाको बिउ छर्दै गर्नुहोस्, हामी प्रेमको फसल काट्नेछौँ। किनकि संसारका यी माननीय व्यक्तिहरू, माननीय शक्तिहरू त भोलि माटोमा मिलेर जानेछन्, तर हाम्रा परमेश्वरको राज्य, उहाँको जीवित वचन र उहाँको अनुग्रह युगौँ युगसम्म अनन्तसम्म अटल रहिरहनेछ। आमेन।